सम्बन्धित मन्त्रीहरू भए, के अरे र चाहिँ के अरे सांसदहरू भए, नेताहरू चाहिँ मफियासँग मिलेका छन्, मफियासँग। र अहिले मफियाको त अब अथवा आफैले अभ्यास छ नि। अब के अरे चाहिँ प्रधानमन्त्री बाध्य भएर चाहिँ के अरे निर्देश दिन बाध्य हुनुहुन्छ भनेपछि अनि के होला? दिएको जस्तो गरेर एलओआई गरेर हुन्छ। अनि उनीहरूले त्यो पैसा चाहिँ अब के अरे अलिकति भेटी बुझाउनु भयो, अलिक बेसी बुझाउनु भयो, त्यो जमिन पाउँछ त्यो। अनि म अर्को कुरो भनेको चाहिँ एलओआई चाहिँ नि त्यो दिएको लागि सरकारले के गर्छ, के त्यो कसले के गर्ने भनेको त्यो मैले मेरो इन्सुरेन्स के भनेदेखि प्रत्येक नेपाली नागरिकले गुणस्तरीय स्वास्थ्य सेवा पाउनुपर्छ, प्रत्येक नेपाली नागरिकले। त्यसको लागि के हुनु पऱ्यो भनेदेखि नि चाहिँ स्वास्थ्य संस्थानहरू, मेडिकल कलेजहरू अब ग्रामीण भेगमा हुनु पऱ्यो, जहाँ चाहिँ 80% भन्दा बेसी मान्छेहरू बस्छन्, जहाँ अलिक केही पनि छैन त्यो ठाउँमा हुनु पऱ्यो। र प्रत्येक योग्य विद्यार्थीले आफूले इच्छा गरेको विषय पढ्न पाउनु पऱ्यो, त्यो उसको मौलिक अधिकार हो, त्यो हुनुपर्छ। त्यो भयो भने मात्रै के भनेदेखि राम्रो चिकित्सक बन्छ, राम्रो जनशक्ति बन्छ, राम्रो सेवा दिन्छ, देशले चाहिँ प्रगति गर्न सक्छ। हेर्नुहोस्, त्यसको लागि हामी लडायो हो, त्यसको लागि नीति बनाऊ, एक्ट बनाऊ भनेर हामी त्यसको लागि लडायो हो। यो कसले यसलाई पान के अरे पान भनेदेखि के पाएकोले के गर्ने कसो गर्ने त्यो मेरो उसको कुरो होइन कि यो चाहिँ गौण विषयहरू हुन्थ्यो। त्यो सरकारले के गर्छ कि अथवा सम्बन्धित पक्ष अर्कोले के गर्छ कि त्यो मेरो गौण के अरे मेरो कुरो होइन, हाम्रो उद्देश्य त्यो होइन। त्यो एउटा के अरे चाहिँ गौणको कुरो हो, गौण कुरो हो। त्यस कारणले गर्दाखेरि के छ भनेदेखि नि, र अर्को कुरो के छ भनेदेखि म भन्छु भनेदेखि यदि मानिलिउँ सरकारले कम्पेन्सेसन दिन्छ भने ओके ठिक छ, तर मलाई चाहिँ मैले तिरेको करबाट, तपाईँहरूले तिरेको करबाट कालो धन सेतो बनाउनलाई त्यो कम्पेन्सेसन दिने चाहिँ त्यो के हुनु पऱ्यो के भनेदेखि कम्पेन्सेसन दिने हो भनेदेखि राम्रोसँग चाहिँ पहिला छानबिन गरेर त्यो स्रोत के हो, त्यो मेडिकल कलेज अथवा संस्थान के अरे बनाउन आय स्रोत कहाँ हो त्यसको पहिला चाहिँ छानबिन गरेर त्यो हुनुपर्छ। अनि त्यसपछि सरकारले के गर्छ त्यो हुँदैन।